ल ट्याक्क लाएर यो हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् त। तलपट्टि रातो अक्षरमा देखिएको सब्सक्राइबलाई थिच्नुहोला र सँगै आउने बेल घन्टीलाई पनि थिचिदिनु पर्यो क्या।
नमस्कार अनि तपाईलाई हार्दिक स्वागत छ मेरो सञ्जय कुँवर युट्युब च्यानलमा। आज हामी यस्तो ठाउँमा छौँ, पोखराबाट 20-25 किलोमिटर अलिकति टाढा रहेको छ, जहाँ चाहिँ सीता गुफा हामी तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो यो सीता रजस्वला हुँदाखेरि चाहिँ यो गुफामा गुप्तवास बसेको भन्ने कुरा छ। हामी लगभग पोखराबाट समथिङ त्यस्तै 20-25 किलोमिटर मात्र टाढा रहेको छ। हामी सीता गुफामा आइपुगेका छौँ। तपाईँलाई हामीले देखाइरहेका छौँ र यो अलिकति यहाँको पर्यटन व्यवसाय अनि यहाँको यो गुफालाई गर्नुपर्ने विकास त्यो पुगिरहेको छैन। त्यसको लागि चाहिँ यो स्थानीयमा चाहिँ जुन स्थानीय निकायले अनि यहाँको टोल विकास समितिले यो गुफालाई विकास गर्नको लागि अझ चित परिचित बनाउनको लागि पनि ठुलो हात रहेको हुन्छ। र सीता गुफा भन्ने बित्तिकै यो हामीलाई म तपाईँलाई एकैछिन देखाउँछु पछाडिबाट चाहिँ यो गुफाको के के रहेको छ, तपाईँले एकचोटि हेर्नुहोला। मेरो पछाडि छ सीता गुफा, यो जुन धेरै अर्को आफै स्थापना भएको भन्ने छ यहाँको आकलन चाहिँ। म तपाईँलाई अब यसको पछाडिबाट चाहिँ यो गुफाको बारेमा केही जानकारी र गुफा को म केही क्लिप्सहरू तपाईँको लागि देखाउँछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल घन्टीलाई पनि थिच्नुहोला। अहिलेको लागि तपाईँको लागि गुफा म देखाउँदैछु। पोखराबाट लगभग 20-25 किलोमिटर यता भित्र रहेको छ, लेखनाथको चैनपुर भन्ने ठाउँमा रहेको छ सीता गुफा। हामीले पोखरामा त हामीलाई थाहा छ चमेरे गुफा, महेन्द्र गुफा र अलिकति ओझेलमा परेको छ यो सीता गुफा। म तपाईँलाई देखाउँछु कसरी बनेको हो, यो कसरी चाहिँ विस्थापित भएको भन्ने कुरा हामीलाई यहाँ पनि छ, बोर्डमा केही कुराहरू जानकारी रहेको रहेछ। गुफाको लम्बाइ 50 मिटर र चौडाइ 7 मिटर रहेको छ। भगवान रामचन्द्र वनवासको बेला घुम्दै यस ठाउँमा आइपुग्दा सीताजी रजस्वला हुँदा यस गुफामा गुप्तवास बसेको हुँदा यस गुफाको नाम सीता गुफा रहेको हो। अब यस गुफाको वरिपरि लेदो पदार्थ चुइन लाग्दा जमेको लेदो जस्तै ढुङ्गाका त्यान्द्रामा कुनै वस्तुले हिर्काउँदा मादल र दमाको आवाज दिने गर्दछ। गुफाभित्र गाईको थुन खुर जस्तो देखिने विभिन्न देवी देवताको गणेश टाउको आकृति समेत देखिनेछ। यस गुफाभित्र निस्केको पानी बाह्रै मासै नसुक्ने, यहाँभित्र जुन पानी निस्किन्छ यो सीता गुफाभित्र त्यो बाह्रै मास कहिले पनि सुक्दैन रे। यस गुफामा ऋषि देवनाथ नागबाबाले पनि तपस्या गरेको बुढा पुरानाहरूको पनि भनाइरहेको छ। र यस गुफाभित्रको दृश्य हेर्दा गुफाका भित्तामा हिरा मोती जडित भए झैँ झिलमिल लाइटका दृश्य र चमेरेको प्रत्यक्ष अवलोकन पनि गर्न मिल्ने खालको छ। यो गुफाको बारेमा मैले केही तपाईँको लागि जानकारी दिएँ, हेर्नुहोला। माथि मजाको छ, एकदमै अल्को छ, 50 मिटर र यसको चौडाइ रहेको छ 7 मिटर, हेर्नुहोला। र यो चाहिँ प्रवेशद्वार हो, यहाँबाट भित्र प्रवेश गर्ने ठाउँ हो, यसको वरपरको ठाउँ छ। नेपालमा यस्तो थुप्रै हरियाली सुन्दर ठाउँहरू रहेको छ। र यो गुफाको नाम सीता गुफा हो। पोखरामा छ। तपाईँ पोखरा आइसकेपछि यो ठाउँमा पनि आउनुहोला। हामीले यो ठाउँको विकास र पर्यटनको लागि पनि यो गुफाको अलिकति प्रचार प्रसार हामीले गरेका छौँ, किनकि तपाईँहरू पनि घुम्न आउनुहोला। अलिकति एकदम सुन्दर अनि शान्त मनोरममा यो गुफा यहाँ रहेको छ। र अब यहाँ विकासको लागि चाहिँ यो गुफालाई विकास गर्नको लागि चाहिँ यो गुफाको भनौँ न यो गुफालाई विकास गर्नको लागि यहाँ केही रेस्टुरेन्टहरू, केही लजहरू, होमस्टेहरू र यो गुफालाई अझै राम्रोसँग सिँगारियो भने गुफा राम्रो हुन्छ।
फेरि भित्र छ नि, भित्र welcome back. भित्रभित्र।
र यो हामी सीता गुफामा छौँ, मैले तपाईँलाई देखाइरहेको छु सीता गुफा जुन रहेको छ पोखराबाट केही किलोमिटर मात्र पछाडि रहेको छ सीता गुफा, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यो त्यो गुफाको प्रवेशद्वार यहाँनिर हो, यहाँबाट प्रवेश गरेपछि भित्रसम्म पुगिन्छ। र यो धेरै अल्को छ, माथिसम्म एकदमै अल्को छ, माथि पुरै यस्तो छ होइन, गुफा माथि यसरी ऊहरू रङ्गिएको छ। र सीता रजस्वलाको बेलामा यहाँ आएर गुप्तवास बसेकी थिइन् र गुप्तवास बसेको भएर नै यो गुफाको नाम सीता गुफा रहन गएको हो। तपाईँलाई हामीले देखाइरहेका छौँ यहाँबाट। र यो बारेमा हामी यहाँको केही जानकारी व्यक्तिहरूसँग पनि केही कुराहरू बुझ्छौँ, अझ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा मिलेको खण्डमा कुराकानी पनि गरौँला। तपाईँलाई के कस्तो लागिरहेको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल घन्टीलाई पनि साथ दिनुहोला। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला, कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
पख्नुस् पख्नुस्, भिडियो त हेर्नुभयो, सब्सक्राइब गर्नुभयो त? तलपट्टि सब्सक्राइब लेखेकोमा थिच्नुहोस् है र सँगै आउने बेल घन्टीलाई पनि थिचेर साथ दिनु पर्यो।